सिंगापुरमा 1960 को दशकमा ली क्वान यूले नदी किनारमा र आगजानीको जोखिममा रहेका विभिन्न क्याम्प र बस्तीहरूमा यसरी नै डोजर लगाएर तिनीहरूलाई रेस्क्यु गरेर राख्नुभएको थियो अपार्टमेन्टमा लगेर। त्यही मोडेल हो अहिले प्रयोग भइरहेको। इन्डोनेसियामा जोकोबीले गर्नुभएको कुरा पनि म स्मरण गराउँछु। नदी किनार र जलधार क्षेत्रका सुकुम्बासीहरूलाई उहाँहरूले उठाएर लगेर विभिन्न ठाउँहरूमा राख्नुभएको थियो। तत्कालीन समयमा राज्यको नीति तथा निर्देशक सिद्धान्त र सिद्धान्तको प्राथमिकतामा विनियोजित विधेयकको प्राथमिकतामा यी कुराहरू थिए। आज सरकारले पनि ती कुराहरूलाई ध्यान दिनुपर्ने अवस्था छ र दिन्छ भन्ने मलाई आशा छ। यसले गर्दा नागरिकमा छरिराखेको भ्रम पनि चिर्न सकिन्छ र विश्व समुदायले सुकुम्बासी समस्या समाधानमा खेलेका भूमिकाहरूको आधारमा हामीले पनि सुकुम्बासी समस्या समाधान गर्दैछौँ भन्ने नागरिकहरूलाई चित्त बुझाउने ठाउँ हुन्छ। यसतर्फ सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु र यी कुराहरूले सिद्धान्तमा प्राथमिकता पाउन् भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो विषयमा जान्छु, न्यायालय। म एउटा कानुन व्यवसायी भएका हैसियतले न्यायालयप्रतिको दुःख म कहिल्यै बिर्सन सक्दिनँ। मैले देखेँ यो विनियोजित विधेयकमा न्यायालयको सन्दर्भमा खासै उल्लेख भएको पाइनँ। सुशासन र न्याय भन्ने प्रकरण नम्बर 2 मा उल्लेख भएको र कमा को 3 मा सुशासन भन्ने शब्दबाट सुरुवात गरिएको छ। सरकारले, राज्यले न्यायालयलाई हेर्नुपर्ने दृष्टिकोण अलि पृथक हुनुपर्छ जस्तो लाग्छ सभामुख महोदय। सरकारले ध्यान दिनुपर्छ। सर्वोच्च अदालत र न्यायपालिका सक्षम हुनका लागि न्यायपालिकालाई छुट्टै बजेट हुनुपर्छ र न्यायपालिकाले आफ्नो बजेट आफै विनियोजित गर्छ। ब्राजिलमा हेर्नुहुन्छ भने कुल जिडिपीको 1.33% न्यायालयलाई दिन्छ र न्यायालयले आफै त्यसको बजेटको सन्दर्भमा आफू काम गर्छ। औसत अरू देशहरूको हेर्नुहुन्छ भने 2% छ। खोइ हाम्रो देशमा हेर्नुहोस् त, नेदरल्यान्ड, स्विजरल्यान्ड लगायतका देशहरूले न्याय परिषद मार्फत बजेट व्यवस्थापन गर्छन् र पो न्यायालयले न्याय सम्पादन गर्न सकेको छ। नेपालमा त न्यायालयले चाहिँ कार्यपालिका तर्फै आँखा च्याउनु परेको छ बजेटका लागि, त्यसैले पनि न्याय सम्पादन हुन सकेको छैन। सभामुख महोदय, यसतर्फ हामीले ध्यान दिनुपर्छ। मलाई लाग्छ अदालत र न्याय सम्पादन कार्य सहज नभएसम्म प्रजातन्त्र र लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र प्रजातन्त्र नबाँचेमा हाम्रा विकासका योजनाहरू बाँच्दैनन्। त्यस नागरिकहरूलाई भ्रमित गर्न थालियो, तर संसारका मोडेलहरू हामीले सम्झाउन सकेनौँ सभामुख महोदय।